लोकसेवा आयोगका विभिन्न परीक्षाको तयारी गरेर बस्नुभएका सम्पूर्णमा नमस्कार। आजको भिडियोमा मैले नेपालको भूगोल सम्बन्धी केही प्रश्नोत्तरहरूको पार्ट 2 भिडियो लिएर आएको छु। यसभन्दा अगाडि पार्ट 1 को भिडियो बनाएर च्यानलमा राखिसकेको छु, त्यसको डिस्क्रिप्सनमा लिङ्क पनि राखिदिनेछु, त्यहाँ गएर हेर्न सक्नुहुनेछ। सुरु गरौँ आजको भिडियो। प्रश्न नम्बर 41, क्षेत्रफलको हिसाबले नेपाल विश्वको कतियौँ ठुलो राष्ट्र हो? क्षेत्रफलको हिसाबले नेपाल विश्वको कतियौँ ठुलो राष्ट्र हो? उत्तर रहेको छ 93औं। प्रश्न नम्बर 42, देहाएको मध्ये कुन सिन्धुलीको छिमेकी जिल्ला होइन? देहाएको मध्ये कुन सिन्धुलीको छिमेकी जिल्ला होइन? उदयपुर, सिराहा, धनुषा, रामेछाप र खोटाङ। यिनीहरूमध्ये सही उत्तर रहेको छ खोटाङ। प्रश्न नम्बर 43, नेपालको सबैभन्दा दक्षिणको बिन्दु कुन हो? नेपालको सबैभन्दा दक्षिणको बिन्दु कुन हो? उत्तर लोधावरी झापा। प्रश्न नम्बर 44, नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? नेपालमा विश्वको कुल जलस्रोतको कति भाग रहेको छ? उत्तर रहेको छ 2.7%। प्रश्न नम्बर 45, महाकाली कुन स्तरको नदी हो? महाकाली कुन स्तरको नदी हो? उत्तर रहेको छ पहिलो। प्रश्न नम्बर 46, हिमालय पर्वत वा भोटमा मुहान भएका नदीहरू कुन स्तरका नदीहरू पर्दछन्? हिमालय पर्वत वा भोटमा मुहान भएका नदीहरू कुन स्तरका नदीमा पर्दछन्? उत्तर रहेको छ पहिलो स्तरको। प्रश्न नम्बर 47, तेस्रो स्तरका नदीहरूको उद्गम स्थल कहाँ हुन्छ? तेस्रो स्तरका नदीहरूको उद्गम स्थल कहाँ हुन्छ? उत्तर रहेको छ चुरे पर्वत। प्रश्न नम्बर 48, कोशी नदीको औसत जल प्रवाह प्रति सेकेन्ड कति घनमिटर रहेको छ? कोशी नदीको औसत जल प्रवाह प्रति सेकेन्ड कति घनमिटर रहेको छ? उत्तर रहेको छ 1564। प्रश्न नम्बर 49, कर्णाली नदीको सबैभन्दा पूर्वमा रहेको सहायक नदीको नाम के हो? कर्णाली नदीको सबैभन्दा पूर्वमा रहेको सहायक नदीको नाम के हो? उत्तर रहेको छ सानीभेरी। प्रश्न नम्बर 50, नेपालबाट बगेर गएको माटोले बङ्गालमा कुन टापु बन्दैछ? नेपालबाट बगेर गएको माटोले बङ्गालमा कुन टापु बन्दैछ? उत्तर छ न्युमोर। प्रश्न नम्बर 51, लिखु नदीको पौराणिक नाम के हो? लिखु नदीको पौराणिक नाम के हो? उत्तर छ हेमगङ्गा। प्रश्न नम्बर 52, बुढी गण्डकीको उद्गम स्थल कहाँ हो? बुढी गण्डकीको उद्गम स्थल कहाँ हो? उत्तर रहेको छ गणेश हिमाल। प्रश्न नम्बर 53, किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? किलर माउन्टेन भनेर कुन हिमाललाई चिनिन्छ? उत्तर रहेको छ मनास्लु हिमाल। प्रश्न नम्बर 54, रुक्चे ताल कुन जिल्लामा पर्दछ? रुक्चे ताल कुन जिल्लामा पर्दछ? उत्तर गोर्खा। प्रश्न नम्बर 55, सुनछहरी झरना कुन जिल्लामा पर्दछ? सुनछहरी झरना कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ रोल्पा। प्रश्न नम्बर 56, तलैया माटोको रङ कस्तो हुन्छ? तलैया माटोको रङ कस्तो हुन्छ? उत्तर कालो। प्रश्न नम्बर 57, मार्बलको लागि प्रसिद्ध ठाउँ कुन हो? मार्बलको लागि प्रसिद्ध ठाउँ कुन हो? उत्तर गोदावरी। प्रश्न नम्बर 58, मुलाको लागि प्रसिद्ध ठाउँ कुन हो? मुलाको लागि प्रसिद्ध ठाउँ कुन हो? उत्तर रहेको छ चितलाङ मकवानपुर। प्रश्न नम्बर 59, लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ? लेडिज पिक भनेर कुन हिमाललाई चिनिन्छ? उत्तर रहेको छ अमा दबलम। प्रश्न नम्बर 60, मनास्लु हिमालको उचाइ कति रहेको छ? मनास्लु हिमालको उचाइ कति रहेको छ? उत्तर रहेको छ 8163 मिटर। प्रश्न नम्बर 61, पासाङ ल्हामु शेर्पा सगरमाथाको सफल आरोहण गर्ने विश्वको कतियौँ महिला हुन्? पासाङ ल्हामु शेर्पा सगरमाथाको सफल आरोहण गर्ने विश्वको कतियौँ महिला हुन्? उत्तर रहेको छ 17औं। प्रश्न नम्बर 62, उराई भन्ज्याङ कहाँ पर्दछ?
उराई भन्ज्याङ कहाँ पर्दछ? उत्तर बझाङ। प्रश्न नम्बर 63, मेची नदीको उद्गम स्थल कहाँ पर्दछ? मेची नदीको उद्गम स्थल कहाँ पर्दछ? उत्तर रहेको छ लाली खर्क। प्रश्न नम्बर 64, किमाथाङका कुन जिल्लामा पर्दछ? किमाथाङका कुन जिल्लामा पर्दछ? उत्तर रहेको छ सङ्खुवा सभा। प्रश्न नम्बर 65, नेपालको नैनीताल भनेर कुन ठाउँलाई चिनिन्छ? नेपालको नैनीताल भनेर कुन ठाउँलाई चिनिन्छ? उत्तर रहेको छ नवलपरासीको त्रिवेणी धाम। प्रश्न नम्बर 66, दोर्जे लाक्पा हिम शिखर कहाँ पर्दछ? दोर्जे लाक्पा हिम शिखर कहाँ पर्दछ? उत्तर सिन्धुपाल्चोक। प्रश्न नम्बर 67, माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? माछापुच्छ्रे हिमाल कुन हिम श्रृङ्खला अन्तर्गत पर्दछ? उत्तर अन्नपूर्ण। प्रश्न नम्बर 68, नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? नेपालबाट सबैभन्दा नजिक पर्ने बन्दरगाह कुन हो? उत्तर रहेको छ कलकत्ता। प्रश्न नम्बर 69, बागमती प्रदेशमा कति जिल्लाहरू पर्दछन्? बागमती प्रदेशमा कति जिल्लाहरू पर्दछन्? उत्तर रहेको छ 13। प्रश्न नम्बर 70, नेपालको सबैभन्दा लामो पक्की पुल कुन हो? नेपालको सबैभन्दा लामो पक्की पुल कुन हो? उत्तर रहेको छ कोठियाघाटमा रहेको कर्णाली पुल। प्रश्न नम्बर 71, नेपालको सबैभन्दा अग्लो स्थानको विमानस्थल कुन हो? नेपालको सबैभन्दा अग्लो स्थानको विमानस्थल कुन हो? उत्तर छ स्याङबोचे। प्रश्न नम्बर 72, जुफाल विमानस्थल कहाँ पर्दछ? जुफाल विमानस्थल कहाँ पर्दछ? उत्तर छ डोल्पा। प्रश्न नम्बर 73, गुराँस हिम श्रृङ्खलाको सबैभन्दा अग्लो पर्वत कुन हो? गुराँस हिम श्रृङ्खलाको सबैभन्दा अग्लो पर्वत कुन हो? उत्तर छ अपी। प्रश्न नम्बर 74, सबैभन्दा पश्चिममा पर्ने भित्री मधेसको जिल्ला कुन हो? सबैभन्दा पश्चिममा पर्ने भित्री मधेसको जिल्ला कुन हो? उत्तर छ सुर्खेत। प्रश्न नम्बर 75, सगरमाथाको सुरुको नाम के थियो? सगरमाथाको सुरुको नाम के थियो? उत्तर छ पन्ध्रौँ चुली। प्रश्न नम्बर 76, नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? नेपालको सबैभन्दा ठुलो हिमताल कुन हो? उत्तर छ छोरोल्पा हिमताल, जुन दोलखा जिल्लामा पर्दछ। प्रश्न नम्बर 77, फोक्सुन्डो ताल कुन हिमालको काखमा अवस्थित छ? फोक्सुन्डो ताल कुन हिमालको काखमा अवस्थित छ? उत्तर रहेको छ कान्जिरोवा। प्रश्न नम्बर 78, क्षेत्रफलको हिसाबले सबैभन्दा दोस्रो ठुलो जिल्ला कुन हो? क्षेत्रफलको हिसाबले सबैभन्दा दोस्रो ठुलो जिल्ला कुन हो? उत्तर हुम्ला। प्रश्न नम्बर 79, कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्? कर्णाली प्रदेशमा कतिवटा जिल्लाहरू पर्दछन्? उत्तर छ 10वटा। प्रश्न नम्बर 80, प्रसिद्ध धार्मिक स्थल तथा ताल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? प्रसिद्ध धार्मिक स्थल तथा ताल गोसाईकुण्ड कुन जिल्लामा पर्दछ? उत्तर छ रसुवा। हवस् त आजको पाठमा यति नै। बाँकी प्रश्नहरू लिएर पार्ट 3 को भिडियोमा आउनेछु। त्यतिन्जेलसम्मका लागि च्यानलमा रहेका अन्य भिडियोहरू हेर्दै रहनुहोला। धन्यवाद।